कहाँ गयो नानु? नानु त गइसकेछ,
भाग्यो।
नानु भागी। यसले मलाई यहाँ हाइज्याक गरेको ल हेर्नुहोस् यहाँ। हेलो हाई नमस्ते, स्वागत छ हजुरहरूलाई डेली आजको डेली भ्लग। अरे बा, आजको डेली भ्लग यसरी सुरु भएको छ हाम्रो। र आज ऊ खुस खुस छ, किन उसको आज फाइनल इक्जाम रहेको छ।
अन्तिम एक्जाम।
अनि हात देखा, कुन चाहिँ हातमा चुराले बिजाएको रे ल त्यहाँ उ यहाँ हो नानु लाएर यसरी ल हात देखा त हेरौँ।
सानो।
ऊ यहाँ यत्रो छ, यत्रो यत्रो, त्यो झिङ्गाको टाउको पनि ठुलो होला बरु होइन, त्यति सानो छ।
घोप्नु।
नानुलाई देखाएर नानु मेरो हातमा घाउ थियो, उनको
नर्मली भनेको त्यस्तो एक्टिङ गरेर त भनेको।
एक्टिङ गरेर भने होइन, भन्न खोजे नानु मेरो हातमा घाउ भयो भनेर देखाउनु खोजे, एकदम ठुलो एकदम दुर्घटनै भयो झैँ गरेर। अनि नानुले कहिले कसरी मामुले गरेर रे, अझ कति न मामुले गरेर मलाई तेरो बुद्धि छैन।
उता अझ त्यही त
अनि टिप्न त नि खोइ कहाँ गयो?
त्यसरी भने उता।
यहाँ भिडियो बनाएकै बिर्स्यो। हाम्रो हालत यस्तो छ आजको डेली भ्लग। उसको इक्जाम सिधिन लाबर उसको भुइँमा खुट्टा छैन, मेरो चाहिँ टाउकोमा हात छ यसरी। भगवान् कति दिन राख्न पर्ने हो यसको। मैले ट्याउ ट्याउ र ठ्याउ ठ्याउ सुनेर जतिखेर नि भोक लाग्यो भोक लाग्यो भोक लाग्यो भए के पनि भन्न आउँदैन। यसरी नै सुरु भइरहेको छ है त हाम्रो भ्लग। वाह वाह साथीहरू, आजको खाना यस्तो राम्रो छ, यति मेरो फेभरेट होइन। मासको दाल छ, यो घरमै कुटेको चामल भयो होइन, यो आफ्नै बारीको भन्छौँ नि, घरमा कुटेको चामलमा अनिखेर किनेको चामल मिसाएको है यो। अनि त्यसपछि परवलको भुटेको परवल, गोलभेडाको अचार, अनि गुन्द्रुकको झोल, तोरीको गुन्द्रुक, यस्तो मिठो छ, यस्तो मिठो छ। अनि यति खाइसकेपछि फेरि यहाँ छ है ब्राउन राइस है, यो चाहिँ घरकै हो, यो आफ्नै बारीको यो घरकै कुटेको चामल हो ब्राउन राइस होइन। यो चाहिँ म दुध, यो भुजा अनि केरा मिसाएर खान्छु, यति मिठो हुन्छ यो खाना पनि है। आज त भोजै खाए जस्तो हुने बोल, यस्तो मिठो छ। खानेकुराको कलर देखेर पनि खाउँ खाउँ लाग्छ क्या मलाई चाहिँ। कालो दाल अनि सेतो भुजा, हरियो साग अनि रातो अचार होइन, यति भयो भने माछा मासु पनि चाहिँदैन। बाफ्रे बाफ। आजको भ्लगमा आज के गरौँ जस्तो छ नि त छ, किन नहुनु होइन, के गरौँ आज गर्ने त ठुल्ठुलो ऐना छ, त्यो पुस्नु पर्ने छ।
लिएर आउँदैन। त्यो हलुवा कुकुरलाई दिनु हुँदैन, हलुवा गरी दुई मरौँ खोइ आउँछ।
अब हुन्छ, त्यो त भइहाल्छ नि, तातो पानी उसमा हालेर दिनु भइहाल्छ नि चियामा।
चियामा हालेर दिनु खाइसक्यो अहिले त्यहाँ रोटी र चिया हिजो बनाउँछु त्यो त।
कस्तो मिठो लाग्छ मासको दाल, मासको दाल एकदम मिठो छ।
कहाँ हुन्छ कहाँ
यो मलाई परवल यो भुटेको नि मनपर्छ एकदम।
यदि कुकुरलाई दिनु के खेर हाल्ने
ठुलो ठुलो ऐना छ क्या, त्यो ऐना पुस्छु भनेको भ्याएकै छैन, आज पुस्नु पर्ला।
मैले त्यो माथि चढाएर राखिदिएको छ त्यहाँ।
अनि त्यो पुस्ने कोलिन है,
अगाडि देखिन्छ भने एउटा
हिजो माग्छु भनेको।
मैले अस्ति बेला है कुन दिन झिकेर त्यहाँ माथि राखेँ, अब देखिन्छ भने त्यहाँ सक्छु।
अनि यो चाहिँ तोरीको गुन्द्रुकको यस्तो मिठो छ, खाएँ ल गर्दै तृप्त भयो। ए तृप्त भयो भनेको आफूलाई मनपर्ने चिज खानु पाएपछि।
त्यसमा मैले नुन हाले गोलेर किन थपिएको छ त।
आज त ठिक्क छ, मिठो छ।
यो बट्टा माछा निकालेर
हिजो बेलुका त चर्को भएर
चारवटा जति बोलेर हालिदिएको छ।
त्यो उसैको दहीको भाँडो होइन,
हो यी मुखा बनाउने यहाँ यसो दुध पखालिदिएको थिएँ।
म यसो आज पुऱ्याउनु जान्छु, पुरा मौकामा नमोही पाइन्छ कि
मोहीको बोतल त पर्दैन होला, पखाल्न त्यहीँ हालिदिएछ कि
होइन, आफ्नै दुई तिनवटा बोतल लैदिन्छु भाँडा। त्यो दही अस्ति खाएर जिरिङ्ग भएको थियो, मोही त मैले चाख्नै पाइनँ, त्यो ल्याइदिएको त है, मुखैमा हाल्न पाइनँ।
हुन्छ। दही त लिटर त्यही जस्तो दही त्यस्तै थियो मोही टपरङ्ग। अनि के भन्न खोजेँ मैले दही अर्को त्यो अस्ति 1 लिटर एक मान भने सोध न, लिटर अलि धेरै हुन्छ।
तिमीलाई दुईजना खोजिरे, उनीहरू पाँचजना खानेकुरा खाँदैन, आफै ल्याउँछन्। तिमीलाई आमा छोरी अनि अर्को तिनजना, दुईजना अहिले खोज्या, अर्को पनि रहेछ अस्ति दिनदेखि भने रहेछ क्या। तिनजना मैले नभने पाँचजनाले खानेकुरा खाँदैन।
ए
मलाई पनि तपाईँ पनि नखानु, त्यहाँ पिरो सिरो हुन्छ यताउता, तपाईँलाई ल्याउँ, छजनाले ल्याउँछु भन्छे। मलाई होइन पर्दैन दिदी, अब मलाई नल्याउनु भनिदिएँ।
त्यहाँ अप्ठ्यारो हुन्छ।
पाँचजना घटिसक्यो खाना खाना खाने पैसा पनि बिसाइरे, कमिसन मलाई राख्नु भने जिस्काउँथे, भन् जिस्काएको नि।
कमिसन ए ए
गाडी भाडा 1150 1150 लिइसकेको थियो कि क्यान्सल गर्छौँ भनेर। मैले त्यही कन्फर्म गरेँ।
ल ल, म यहाँ पुग्यो पछि भनिदिनु पऱ्यो है। त्यसो भए
त्यही भएर त तिमीहरूसँग हाइकिङ गर्ने फाइदा हुन्छ कि बस भाडा मलाई लाग्छ, खानेकुरा सबै त्यसै ल्याउँछ।
उसले ल्याउँदा अब यहाँ 30-30 जनालाई खानेकुरो सम्भव हुँदैन।
होइन, म हामीलाई कुरा गरेँ, म जाने भने
तपाईँहरूलाई भने ल बाबा, ल ठिकै छ।
दिदी
म चाहिँ आइतबार हाइकिङ लैजाँदैछु कि साथीहरू। अनि आज फेरि उठ्न नपाए उपत्यका बन्द अरे यहाँ त। ल है, ल आज बन्द छ अरे त रश्मिलाई स्कुल गएको।
कहिले भन्छन् उसको जाँच छ धन बच्चाहरू उसले जान
अन्त हाम्रो नि बच्चाहरूको जाँच छ आजलाई। एउटा साथीको त उहाँ बिचरा हाइकिङ जान पाएन छोरो, आज जाँच भएको पनि उ भयो। एकतिरले राजावादीले राजा ल्याउने भन्ने रे, अर्को माओवादी कहीँ छ नि डाँका चोर हो, तिनीहरू चाहिँ आउनु हुँदैन भन्ने रे। यो माओवादी भन्ने त मलाई मनै पर्दैन, मनै पर्दैन,
रश्मि बच्चाहरू जान्छ शुक्रबार कहाँ कहाँ छोड्छन्, छोड्छ त गइसक्यो अहिले हो त गएको। आज
किनकिन मनै पर्दैन साँच्चै।
खान त
मलाई यसै पनि त्यो पार्टी मन त्यो काम गराइ यताउति केही मन परेन सुरुदेखि नै होइन। मलाई झन् सानो बेलामा म एकदम वक्तित्वमा भाग लिने नि त, वक्तित्व कलामा भाग लिने होइन। अनि त्यो त्यति बेला सायद उस्तै परे भए मलाई पनि लैसक्थ्यो होला नि है। म हजुरलाई मेरो कहानी भन्छु क्या। पाटन क्याम्पसमा वक्तित्व कला प्रतियोगिता थियो है, अनि त्यति बेला भाग लिन गएँ। अनि मैले बोलेको सुनेपछि त बहिनी तपाईँ त यस्तो उस्तो भनेर त्यति बेला त विद्यार्थी युनियन के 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 भन्ने हुन्थ्यो नि त। मलाई त एकदमै पृछा गरेँ क्या, मेम्बर बन्नुपर्छ, के के गर्नुपर्छ, विद्यार्थी युनियनकै मेम्बर बन्नुपर्छ के के भनेर भने। आफू भर्खर त्यति बेला 8 क्लास 9 क्लास पढ्ने थिएँ है म। मलाई त डर लाग्यो त्यति बेला, अब अलिअलि माओवादी माओवादी भनेर सुनेको थियो नि त। अनि मलाई त कस्तो डर लाग्यो क्या। अनि फेरि त्यो प्रोग्राम चलाउनेको चाहिँ उसको श्रीमानले त्यो प्रोग्राम चलाउनु पनि श्रीमान राखिदिए पत्ता रे, बुढीले प्रोग्राम चलाएको अरे, त्यस्तो पनि सुनेँ होइन। अनि पाटन ढोकामा अनि त्यति बेला म फर्स्ट भएँ क्या त्यो प्रोग्राममा, फर्स्ट भएँ। अनिखेर अनि उनीहरू छलेर हिँड्दाखेरि बहिनी कहाँ जानुभएको तपाईँ, तपाईँलाई उ गर्न आएको हो।
पाटन हडताल भन्दै आउँथ्यो जनाजनमा हडताल पुरै हडताल।
अनि त्यसरी आए समाउन है होइन। अनि मैले त्यसरी यस्तो कुराहरूमा त मैले मेरो ड्याडी मम्मीसँग सल्लाह नगरिकन, म चाहिँ फेरि एकदम त्यस्तो भनिहाल्ने क्या, ड्याडी मम्मीसँग सल्लाह नगरिकन मैले भन्नु हुँदैन भनेर उ गरेँ होइन। भोलिपल्ट त भाइ आज अनि मैले स्कुलमा गएर पनि भनेँ क्या, म फर्स्ट प्राइज त पाएँ तर यस्तो यस्तो गरेर मलाई चाहिँ एकदम उ गर्नुभयो भनेर भनेपछि होइन। अनि स्कुलमा आएको भने भोलिपल्ट उनीहरू अनि स्कुलमा आयो होइन। मैले त प्रिन्सिपललाई पहिल्यै भनिसकेको थिएँ नि त। अनि त्यसपछि अनि मलाई भेट्नै दिएन, मलाई त डर लागेको त्यो बेला त, थोर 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 स्कुलबाट बाहिर निस्किँदा पनि थोर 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 मलाई चिनेर उ गऱ्यो भने के गर्ने भनेको थियो। तर एकदम भिडभाड थियो क्या त्यति बेला स्कुल। अनि मलाई एकदम बोल्नमा एकदम बोल्न सक्ने क्या, पोइन्ट समातेर बोल्न सक्ने
यसमा दहीको पैसा छ, बट्टाहरू लग्यो।
हुन्छ, अनि त्यस्तो थिएँ क्या म। अनि मलाई त कस्तो डर लागेको त्यति बेला है। अनि जितेको के भन्नु, अखिल क्रान्तिकारीको त्यो झन्डा त्यो कलम भएको अनि फरफर पर्ने झन्डा, अनि किताबमा त मार्क्सवाद के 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 के, मेरो त हंसै उडेको ल, त्यो प्राइज जितेको पुरस्कार देख्दाखेरि हंसै उडेको त्यस्तो भएको। अनि त्यति बेलादेखि अनिखेर त्यो द्वन्द्वकालमा केही केही कामहरू राम्रो, म त्यही भएर अहिलेसम्म म न्युट्रल छु क्या, कुनै पनि पार्टीमा छैन म। राम्रो गर्दा राम्रो भन्न पाइयोस्, नराम्रो गर्दा तपाईँ यो नराम्रो भयो भनेर औँला उठाउन पाइयोस्, औँला ठड्याउन पाइयोस् न, त्यसो गर्न चाहिँ नपाइने के। त्यही भएर अनिखेर जसले राम्रो गर्छ त्यसलाई ओके, फुल सपोर्ट, राम्रो नगरेको बेलामा पनि ठिक गर्ने भनेर औँला ठडाउन पनि पाइयोस् भन्ने चाहिँ मेरो सिद्धान्त। त्यही भएर म अहिलेसम्म न्युट्रल नै छु, कुनै पनि पार्टीमा लागेको छैन। तर अब चाहिँ हामी स्कुल जाँदैछौँ। उसको हेर्नुहोस् यहाँ खुसीको सिमाना छैन, अब छुट्टी भयो, के गर्ने उसको आफ्नै प्लानिङ बनिरहेको छ। त बिहार जाने कि नजाने कालु? बिहारको क्याम्पमा के को हेर्नुपर्छ, म अहिले गएर बुझेर आउँछु है।
हेर्नुपर्छ, हेर्नुपर्छ। आउँछ।
बिहारको क्याम्पमा, विन्टर क्याम्पमा गएर बसेको थिएँ, यस्तो राम्रो मोटाएर पनि आएको थियो है, राम्रो पनि भएको थियो, अलिअलि भए पनि डिसिप्लिन सिकेको थियो। फेरि उही भुस, त्यो एउटा उखान छ नि के अरे, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्यो जस्ताको तस्तै भने जस्तो एक हप्ता चाहिँ सिधा हुन्छ।
के
अनि आउँदा पनि ओहो आएको दिन त मै मेरो छोरो त कति चेन्ज भयो वाह वाह भने भोलिपल्ट फेरि उही टाइममा है। त्यहाँ चाहिँ एकदम जे होस् नैतिक शिक्षा पनि सिकाउँछ बिहारमा, राम्रो छ।
राम्रै
म अब अहिले स्कुल छोडेर अनि त्यहाँ बिहार जान्छु बुझ्नको लागि। आजको इक्जाम जे होस् राम्रै छ नि तयारी? यता हेरेर भन्नु हौ, हेर्नुहोस् अब यत्रो यत्रो भइसक्यो।
छ।
अब तपाईँहरूले मेरो भ्लगमा यसलाई हेर्दा हेर्दै मेरो टाउको जत्रो भइसक्यो।
हाइटमा पुगिसकेका देख्नुहुन्छ। र बाँदर जस्ता मान्छेले गरेको काम, यस्तो राम्रो किम्मुको रुख हेर्नु त, यो पुलमा यस्तो रोडको छेउमा रोपिदिएको थियो, कस्तो पाकिरहेछ किम्मु। ल हेर त, चढी चढिकन हाँगै भाँच्दैछन् भाइ। तँ त आएर चढेको छैनस् नि यहाँ,
नहीं।
खत्तमै बनाएछन् छ्या। कस्तो बाँदर जस्ता मान्छे भने नि। यो फलफुल भनेको आफ्नै घर उसमा मात्र रोप्न ठिक छ कि, बाटो बाटोमा रोपेर कामै छैन। फलेर अलिकति पाक्न दिनु होइन, पाक्न नपाइकनै लुच दिने के। अब म चाहिँ अहिले चाहिँ यहाँ बिहार आइरहेको छु। यहाँ चाहिँ तपाईँको अस्ति विन्टर क्याम्प राखेको थिएँ बाबुलाई। अब अहिलेको बोलीचालीको भाषामा विन्टर क्याम्प भनिन्छ भने होइन, अब पहिलाको भाषामा शिविर। अनि बिहारमा त्यो शिविर एक हप्ताको चलेको थियो। अहिले पनि यो चैतमा पनि हुन्छ भनेर लेखाएको थियो क्या त्यहाँ। अनि त्यही भएर चैतमा कहिले हुने रहेछ त्यही बुझ्न भनेर आएको। अनि एक हप्ता त्यहाँ राखेपछि आनन्द एकदम। तर त्यति बेला सुरुमा राख्दा एक हप्ता राख्दा त मलाई त छोरीले पनि रुवाइदिए, बुढो त झन् के पनि नभन्ने है। पहिला चाहिँ हुन्छ हुन्छ लैजा भन्ने, पछि त तैँले लगी भने जस्तो गर्ने क्या। अनि नानु चाहिँ उसको भाइको मायाले के गरेर बस्यो होला, खाना पायो कि पाएन होला, के कसो भनेर यस्तो गरिन मलाई है। आखिरमा छोरो त दङ दास खुसी भएर आयो क्या। अनि अहिले पनि जान्छु नि भनेको छ, आउँदैछु म। यहाँ ब्रह्मकुमारी राजयोग आइपुग्यो है यो बिल्डिङ चाहिँ। त्यस म बसेको एरियामा चाहिँ हरेक कुरा छ कि, हरेक कुरा जे खोज्यो त्यही छ। अनि यतापट्टिको यो चाहिँ त्यो सुकुम्बासी बस्ती हो यो चाहिँ होइन। र यो हो बिहार है, अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र यहाँ हो। अब यहाँ गएर चाहिँ म सोध्छु, यहाँबाट तपाईँको सिधा जानुभयो भने चाहिँ बुद्धनगर पुगिन्छ, बिजुली बजार जाने बाटो पनि निस्किन्छ यहाँबाट है सिधा। कस्तो राम्रो छ क्या ठाउँ पनि, यस्तो आनन्दको छ है, एकदम पिसफुल इन्भाइरोमेन्ट छ कि यहाँ, यस्तो राम्रो छ भित्र है। अब यहाँ कसलाई सोध्ने होला, यहाँ त भिडियो बनाउनु पनि मलाई आफैलाई कस्तो कस्तो फिल हुन्छ कि। दाइ नमस्ते। यहाँ सूचना नै रहेछ ल है, चैत्र 16 गतेदेखि
16 गतेदेखि 22 गतेसम्म, 22 गतेदेखि 28 गतेसम्म।
कति दिनको हो यो? 16, 17, 18, 19, 20, 21, 22, 22, 23, 24, 25, 26, 27, 28, 28को ठिक हुन्छ होला है।
अब आफ्नो सुविधा हेरेर।
ए अनि ठिकै छ। आजसम्म, आज होइन 16 गते भनेको कि भोलि हो?
आज 15।
ए आज 15 है। हुन्छ म उ गर्छु नि त। यहाँ सबै लेखेको देखिहाल्नुभयो। यहाँ यसरी बालबालिका राख्नको लागि मैले फोटो चाहिँ खिच्नु पर्यो है यसको। को बस्छ यस्तो फुलै फुलको छहारी मुनि हाम्रो बुकुलै बस्नुहुन्छ, बुकुले बुकुले रे बुकुले, ओ my God my बुकुले। म चुम्मा गरिदियो मामुलाई, चुम्मा। खाइस बज्या फोन खस्यो नि यहाँ। अनि मेरो बाबु, मेरो बाबु, मेरो कल्यो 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 कल्यो, मेरो कल्यो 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 कल्यो, घाम भयो नि कल्यो। यस्तो छहारी मुनि, फुलै फुलको छहारी मुनि बस्नुहुन्छ मेरो छोरा, मेरो कलौटी, मेरो कलौटी। हजुर हजुर, अब के गरौँ त छोरा। वाउ साथीहरू, मेरो गुन्द्रुक हेर्नु त पहिलो भएछ, अस्ति हालेको गुन्द्रुक कति राम्रो। हाय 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 हाय, मेरो गुन्द्रुक कस्तो भएछ म देखाउँछु है हजुरलाई टेस्ट गरेर। ल हेर्नुहोस् है, यो मेरो गुन्द्रुक कस्तो पहिलो भएको छ। अब कस्तो भएछ हेर्छु, अमिलो कस्तो राम्रो भएछ मुया यो त, पहेँलो पनि ट्वाक पनि, आए आए मिठो भएछ ल। अमिलो छ अमिलो, चुकिलो अमिलो। अब अहिले चाहिँ म यही यो पसलमा बट्टाहरू थियो होइन, यो बट्टाहरू चाहिँ मोही हाल्नको लागि त्यो गाई पाल्ने ठाउँमा दिन जान लागिरहेको छु। अनि अस्ति त्यस्तो चुकिलो दही खाएको थिएँ नि, हो त्यो दही फेरि पनि छ भने चाहिँ बनाइदिनु भन्नु पऱ्यो। मुयाले भन्नुभएको त्यो भाँडा चाहिँ अलिक पुरानो भाँडामा राखेको भएर त्यस्तो भएको भनेर भन्नुभयो। तर चुकिलो भए पनि त्यो अर्ग्यानिक टेस्ट हो क्या, त्यो हतपत पाइँदैन कि त्यस्तो टेस्ट खानको लागि दही।
तर गाई हुन्जेल यहाँ दही बनाउन्जेल चाहिँ यहीँकै दही खानुपर्छ भन्ने कुरा भएको छ हाम्रो चाहिँ। अनि त्यो भाँडा पनि ल्याइदिएको छु उहाँको भाँडा, अनि आफ्नो भाँडा पनि दिइरहेको छु। यही मौकामा मुही पाइन्छ कि भनेर जाल्लाको। ल है त साथीहरू, मेरो त्यस्तो मिठो अमिलो भएछ रायोको गुन्द्रुक होइन। अब चाहिँ हाल्दैछु तोरी। यति तोरी चाहिँ आएको रहेछ, ल्याएको खान नभ्याएको भनौँ भने यो बुवाले चाहिँ सिधामा अस्ति सत्यनारायणको पूजा गर्नु जानुभएको थियो होइन, अनि त्यहाँ आएको। अब यो ओइलाइसकेको थियो क्या, अनि यसलाई चाहिँ मुवाले सुकाउनु भएको, ओइलाउनु भएको होइन। अब यसलाई पनि हाल्दैछु है त म। ए जति छ गुन्द्रुक त्यही अनुसारको भाँडो छ म त। कस्तो मिठो भएछ रायोको गुन्द्रुक त, मलाई यस्तो मनपर्छ गुन्द्रुक। खाँद्नुपर्छ है, खाँदेको देखिएन, त्यही भएर यसरी खाँदिरहेको छु। यो पनि भाँडो भरि नि त होइन, अब यस्तै
त्यो पराल लुडो छ
त्यो लुडो अस्तिकै त्यो खोस्टा खास्टी छ नि, हो त्यही हालेर खाँद्ने हो।
त्यो भनिदिन्छ।
ए यति भयो होइन, हेर्नु त। अब यसलाई त्यहीँ राख्नु भएको छ अरे मुवाले त्यो खोस्टा निकालेर, अनि त्यही खाँदिदिन्छु म। ऊ यहाँ रहेछ। अर्ग्यानिक खाना भन्छ कि यस्तोलाई होइन। आज भोलिको जमानामा अर्ग्यानिक खाना पाउनु नि ठुलो कुरा। फेरि मलाई के लाग्छ भने म गुन्द्रुक भन्ने चिज होइन, म त्यो किनेर खान चाहिँ सक्दिनँ, मलाई असाध्यै घिन लाग्छ गुन्द्रुक त। त्यो आफूले कति गरेर पखाले हुन्छ, के के गरे हुन्छ, कति सफा गरे हुन्छ, ए त्यो के पखाले हुन्छ होला र जस्तो लाग्छ मलाई, सिकसिकै लाग्छ कसम। म त गुन्द्रुक त किनेर त खानै सक्दिनँ। अनि अब यस्तो आफूले चिनेको मान्छेहरूले बनाएको दिएको छ भने चाहिँ त्यो चाहिँ खान्छु, किनभने आफूले चिनेको मान्छे त उनीहरूको बानी पनि थाहा हुन्छ नि त आफूलाई। मान्छेले त आफूले पनि खानालाई बनाएको राम्रै बनाएको होला भन्ने हुन्छ, त्यस्तो चाहिँ खान्छु। नत्र भने त म त किनेर चाहिँ खान्न गुन्द्रुक। खाँदैछु। ल गुन्द्रुकभन्दा खोस्टा धेरै छ होला हेर्नु। बन्यो मेरो गुन्द्रुक। कस्तो लाग्यो हजुरलाई मेरो गुन्द्रुक? खै यता यो गुन्द्रुक, पाकेको गुन्द्रुक। हाम्रो चाहिँ गुन्द्रुक राख्ने ठाउँै हो क्या यो चाहिँ। अनि जम्मै त्यो गुन्द्रुकको पानीले यस्तो भएको के। आँखा नलागोस् है फेरि हजुरहरूको, फेरि मेरो पेट दुख्ला। ए यो आलु गुन्द्रुक साँधेर खानु भएको छ, यस्तो मिठो हुन्छ। गाला चिरिक्कै चर्क्यो। डियरहरू, आजको खाजा त पपकर्न
पत्कन कहाँ गर्ने?
नुन हालेर अनि ऊ मुवाले बनाउँदै हुनुहुन्छ, त्यसको त आज लास्ट इक्जाम नि त, के आउँथ्यो चाँडो।
पत्कन कहाँ गर्छ?
फुचेको कुरा गर्नुभयो मुवाले। आहा पपकर्न
नुन आएको छ, चटपटे हाले अलिअलि मात्रै हालेको छु, कराकरै गर्छु।
आएको छ, आएको छ।
त्यही नुन है लोखा भनेर हालिदिएर दुईजना हुन्छ होला।
नुन आएको छ। फर्म लिएर आएको थिएँ साथीहरू त्यहाँबाट होइन, मैले फर्म भरिदिइसकेँ कालुको है। उमाइ गड अनिखेर अब घर बस्दा हाफ प्यान्ट लाउँथ्यो भनेर सुरुवाल किन्न जाउँ भनेर त यो त लक्का जवान पो भइसक्यो रहेछ त। यत्रो ठुलो सुरुवाल ठिक भएको यार, म त दङ परेँ ल सुरुवाल ठिक भएको देख्दाखेरि पनि। एउटा जुङ्गा आउन मात्र बाँकी रहेछ दारेको। होइन त्यहाँ ठुलो भयो भन्ने कि उसलाई तामामा के के हुन्छ के के हुन्छ, काउकुती लाग्छ उसलाई ठुलो हुनु, ठुलो भई कसैले ठुलो भएछ भन्यो भने। ए हुँदिन काले मेरो कालो कल्ले हेर्नु त्यहाँ हाँसेको हेर नि त्यहाँ कति मनपर्छ क्या यसको।
हजुर।
ए